6 डेज हो हाम्रो, हप्तै भइसक्यो। यो चाहिँ सेकेन्ड ड्रिप छ ह्याप्पीको। यस्तै रहेछ एन्टिबायोटिक लगाएर। को आएछ हौ? टाढोबाट पो आएछ त हौ।
बोबो पुरा।
टाढोबाट गेस्ट, त्यो टाढोबाट गेस्ट आएछ।
ड्रिप्स खानै
पनि सकेछ ह्याप्पीको। यहाँ हस्पिटलमा राखेको चाहिँ यही फाइदा, अल्ट्रासाउन्डहरू हुन्छ, के केहरू टेस्टहरू गरिरहन्छ नि त, एटलिस्ट अलिक ढुक्क हुन्छ हामीलाई। आइपुगेछ बिचारा, मिलाउन जान्छु भने आफै ल्याउनु।
Good morning.
ठिक छ? हात मिलाउनु।
एक्जाम कस्तो हुँदैछ?
ए हुन्छ, एउटा पराठा दिनुहोस् न। जा जा जा, आलुदमसँग। मिठो लागेछ।
मलाई मिठो लाग्यो।
पिरो चाहिँ ह्याप्पी नखाऊ, युरिन चल्दैछ होइन?
म त यहाँ आएर त हस्पिटल आएर त के भएको?
दबाई लगाउँदा त्यत्रो राति पनि एन्टिबायोटिक, बिहान पनि एन्टिबायोटिक, 12 बजी पनि। कस्तो रहेछ बाबा क्यान्टिनको रोटी?
तिमीलाई स्वाद परेन अन्त पिरो?
10 नम्बरमा पाएको छ नि त हामीले फेरि।
मिन्छु जस्तो छ त परेर त।
पर चाहिँ हाम्रो मिन्चु बहिनी जस्तो छ नानी। यसले रिभ्यू दिन्छ पराठाको। आलुदम चाहिँ मिठो रहेछ।
भोलिदेखि त खोलेको नमगाउनु यस्तै
आलुदम मन पऱ्यो कि पराठा मन पऱ्यो? कस्तो रहेछ? कस्तो रहेछ? कस्तो रहेछ?
खान्दै भयो भने त्यस्तो हुँदैन त। खाँदै जान्छु म।
खाऊ, खाऊ, खाऊ। यो चाहिँ डेलिभरी भएको भएको छ है, भएको भएको छ। यता चाहिँ कहिले हो कुनै यहाँ हेर्दैछ, यहाँ अलिक मोटिभेसन लिँदैछ। साह्रो रहेछ।
सुनेरै म हरेस लाग्यो। नाइटमेयर भनेको नाइटमेयर।
हँ?
निन्द्रा भोक तिर्खा सबै मेटिने भयो अब।
अलिक सन्चो हुन्छ। यो चाहिँ हाम्रो सेकेन्ड नाइट हो है, डे टू होइन, नाइट टू। यता पनि भनेको बल गर भनेर खै छैन, ब्ल्याक टी खायो बस्यो। गला देखाइदियो हौ भाइ, एकैचोटि रेडिमेड ल्याउने हौ।
त्यस्तै गर्नुहोस् त। दुःखै नगरौँ भनेर।
खै यो बेललाई मजाको त मान्दैन है, यो बेललाई मजाको मान्दैन।
दुःखै नगरौँ भनेर।
कहाँ हो? छौ मम्मी?
त्यही त हो अब बिहेमा।
मम्मी आएछ हौ। मम्मी तिमी आयो?
अल्छी लाग्नु यत्तिकै टाउको दुखेर आधी आज त।
किन आएको है हाम्रोमा? तिमी आएछ नि।
त्यो खालि उयो त्यहाँ भयो। छोरी भएपछि सानो मजा। छोरी भएछ।
छोराको बाउ।
छोरा हो।
छोरा पर आमा बाउ, यहाँ स्टोरी आफ्नो आफ्नो, यहाँनिर एक एकजनाको आफ्नो आफ्नो स्टोरी छ है।
रमिता हेरेर जाति भएछ।
यहाँ आएर चाहिँ खानु पुऱ्याउँछ हामीलाई। यो बिहानै आएको किन हाँस्यो यो भन्दाखेरि चाहिँ ऊ यहाँ हेर्नुहोस्, यसको हाँसीको राग चाहिँ यहाँ छ। खाजा आएन भनेर यो चाहिँ माया लाग्दो भइरहेको थियो, ठिक्क आएछ। यो देखेर चाहिँ यो हाँसेको। गुड मर्निङ भन्दै देमाको अपडेट then, कति ठिक हुँदैछ, के हुँदैछ?
भित्र चाहिँ देमा हुनुहुन्छ, हामी चाहिँ बाहिर छौँ। डक्टर आइरहनु भएको रहेछ हो। अलिक ठिकै ठिक हुनुभएछ देमा चाहिँ हो।
यसले चाहिँ बिहान बिचरा खोले लिएर आएको, नले भन्दा पनि यसले लिएर आउँछु देमाको लागि भनेर यसले खोले लिएर आएको छ। अब देमा भित्र छ हो। अब चाहिँ हामी के खाने हो भाइ? आलुदम र रोटी चाहिँ अब बजाउनु छ बहिनी। रोटी सक्छ भनेर अत्तालिसक्यो हामी चाहिँ। कतिवटा ल्याइसक्यो भाइ। यो चाहिँ अत्तालिँदैछ रोटी सक्छ भनेर। यो चाहिँ पर्खिनु सकेन, यो चाहिँ गयो।
खा। अन्त त्यो खानु सक्छस्?
तपाईँ पनि खानु।
अँ, यो पो बिमार जस्तो खाँदैछ त। घरमा गएर खान्छस् न?
खानु
अल the best भाइ। त्यही हो, अब हाम्रो नाक राखिदिने, अरूले नखाए पनि तैँले खाइदे। खोले ल्याउनु त बाहना मात्रै हो नि, खासमा यो खानु आएको चाहिँ यो हो नि। यसमा पल्केको छ नि यो। कुरा खाइहालेँ अब जा।
Day 3।
Day 3 हो नि।
Day 3। यहाँ चाहिँ मनिष दाले के भन्दाखेरि चाहिँ यतानिर हाम्रो जेठी भाउजूले पठाइदिनु भएको थियो। यो चाहिँ अर्ग्यानिक उयो के भन्छ युटिआईको दबाई हो नि त, बेतलौरी भन्छ यसलाई, उखु। यता देखाउनुहोस् त, यहाँ देखाउनुहोस्। मनिष दाले चाहिँ यो मजाले खोसेर दिनुहुँदैछ। यो खायो भने चाहिँ राम्रो अरे। तपाईँ पनि खानु।
टेस्टै छैन है, पानी मात्रै हुँदो रहेछ।
टेस्टलेस हुँदो रहेछ, टेस्टलेस। तर यसले युटिआई दामी।
कस्तो एउटा एक प्रकारको स्मेल चाहिँ रहेछ है नि है।
टेस्टलेस। कस्तो लाग्यो? टेस्टलेस है?
टेस्ट चाहिँ छैन तर स्मेल चाहिँ आउँदो रहेछ है। के माया त्योसँग यो अलिक पिस खाऊ अन्त टेस्ट आउँछ नि, मिल्छ नि।
सुसुप लाग्यो।
त्यसमा त छैन होला, यसमा छ पानी पानी छ। छरप चुरुप है। यता देखा त, इक्जाम कस्तो हुँदैछ तेरो?
राम्रो हुन्छ।
यहाँ चाहिँ हाम्रो कथा भइसक्यो, भोलि त छुट्टी दिन्छ होला हौ। यो हाम्रो अङ्कल आएछ, दुईजना मात्रै आएको। बनाएको छेउको पेसेन्ट चाहिँ जाँदैछ आज, ह्याप्पीको टाइम पासै थियो, जानुहुँदैछ आज, जानु रहेछ त तपाईँको छेउको आज छोराको आमा भएर रातभरि बिउजाउँदै अर्पणाले उठाएको हो। आमाले कान सुन्दैन कराउँदै है। सानो गफ लडाउँथ्यो यो दाजुले व्हाइट। भोलि चाहिँ फिल्टर
हजुर, तपाईँको नम्बर खोजेकै भेट्दै भेटिनँ नि त। सफा गरेको थिएँ नि त।
ल दाजु, ल राम्ररी ध्यान राख्नु नानीलाई चाहिँ।
हुन्छ दाजु, फेरि कल गर्दै गर्नुहोस् ल।
म कल गर्छु। गयो। ह्याप्पी मेरो भालु अलिक जाति भएछ, भालु जस्तो देख्दैछ। के भनेर आज 5 दिन बाद, 5 दिन बाद, कितने दिन बाद?
तपाईँलाई
कस्तो गुड न्युज छ है हाम्रो होइन, यहाँनिर चाहिँ ट्विन्स भइरहेछ। ट्विन्स, त्यो पनि छोरी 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 है। हाम्रो यता 32 विक्सको है, हेर त 32 विक्सको गोरी सफा खालको है।
तपाईँ छेउबाट हेरेर मात्रै हेर्नु न, कस्तो हो नि त, आँखा पिलिक पिलिक परेको।
5 दिन आए हाम्रो खाना, 5 दिनको खाना, 5 रातको खाना।
हो,
ए यो आएछ त फेरि भाइ,
के गर्नुपर्ने हौ?
के छ अन्त?
हाम्रो त अरू भन्दा नि ड्युटीले गर्दाखेरि नै होला नि तिम्रो मेरो त।
ए अर्कानी नै आउनु भएछ। ए सेना मेना आइपुग्यो हाम्रो, अब खाने हो।
बिहिबार भनेपछि कहिले हो?
ट्विन्स हेर्नुमा चाहिँ आजको हाम्रो मेन एट्र्याक्सन चाहिँ ट्विन्स।
काम चाहिँ खोजेन।
भाइ भोक लागिसक्यो होला है तिमीलाई त?
एकछिन ल। हजुर,
भोक लागिसक्यो होला है?
कसलाई मानेको कि अर्को उसको
यस्तो चाहिँ हालखबर चाहिँ आम्पचाकहरू चाहिँ खाना लिएर आउने। अब इक्जाम कस्तो हुँदैछ?
यसो हेर्दा।
मेरो योगेन दिवसहरू चाहिँ फर्क्यो। यहाँ चाहिँ जाडो छ, जाडो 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 जाडो। यस्तो चाहिँ नाम्ची हस्पिटल चाहिँ बेलुका। आज चाहिँ 6 डे, देखो 6 भन्नु 6 डेज हो हाम्रो, हप्तो भइसक्यो 10 नम्बरले। एज युजल म चाहिँ यहाँको मिठो लाग्यो मलाई, अरू खाजा पनि ल्याइदिन्छ तर
छदिनै खायो होला हौ यो,
रोटी आलु यो तातो हुन्छ, मिठो हुन्छ।
छिटो खान्छ।
50 रुपियाँ यो 3टा रोटी आलु यसको, त्यहाँदेखि 10 रुपियाँ चियाको।
अनि उसले पनि खाजा लिएर आउँदैछ, बट स्टिल बानी भएछ खाने है। भएछ यसले चाहिँ आज लास्ट दिन खानु पाएन, खानु पनि हुँदैन। ए मम्मीले ल्याइदिएको
लस्सी तिनजनाले
खोले है,
गुलियो छ त्यो अन्त।
गुलियो छ
हातमा के छ?
लास्ट डे होला है, आउनु नपरोस्,
हामी नसाको गर्नु पर्ने होला।
अबदेखि आउनु नपरोस् है। ह्याप्पी आज हामी छुट्टी होस्।
अनुसको बर्थडे आउनु आँटेको।
यसको ल कतिजनाले सोच्नुहुन्छ होला यो हस्पिटलतिर एडमिट भएको भिडियो किन बनाएको भनेर, तर यो चाहिँ हाम्रो टफ टाइममा हामीले कसरी फेस गऱ्यो, कसरी ओभरकम गऱ्यो भनेर रिमेम्बरेन्स पनि त हुन्छ हामीलाई।
बर्थडे कहिले अरे?
अन्त तपाईँहरूले यो ब्लगमा खाएको, हाँसेको, यताउता गरेको मात्रै देख्नु भएको छ, तर त्यो बिचमा कतिवटा कुरा हामी दुईजना, मभन्दा पनि बेसी ह्याप्पी गयो, उसको पेन, उसको दबाई लगाउनु, इन्जेक्सन, ड्रिप्सहरू कति थियो त्यो सबै हामीले क्याप्चर गरेनौँ, गर्नु पनि मन परेन। त्यही हो, अब यो ब्लग हामीले बनाएको कारण चाहिँ पछि हाम्रो बेबीहरूले चाल पाओस् न कति टफ टाइम फेस गर्यो ह्याप्पीले, मैले, मभन्दा पनि बेसी त ह्याप्पीले। सो चियर्स यो सबैको लागि, थम्स अप, जे हुन्छ राम्रै हुन्छ, all the best, happy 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 go lucky, मेरो टफ ह्याप्पी।